युट्युब हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू गुड मर्निङ भन्न चाहन्छु। आज बिहान हाम्रो दुईजना सम्धीहरूले एउटा सारंगी र तबलाको म्युजिक बजाएको सुन्ने अवसर प्राप्त भयो। उहाँहरूले यस्तो म्युजिक, यति राम्रो म्युजिक बजाउनु हुँदो रहेछ। मैले यो भिडियो बनाउन मन लाग्यो एउटा मेमोरीको लागि, र यसले सुन्दा पनि आनन्द आउने, कान पनि पवित्र हुने यो म्युजिक, यो ठुलो महत्त्व रहेछ यो म्युजिकको। सम्धीहरूले भन्नुभयो, सम्धीज्यूहरूले, र यसलाई मैले युट्युब भिडियोमा बनाएर अपलोड गर्ने इच्छा जाग्यो र मैले यो भिडियो बनाइरहेको छु। तपाईँहरूले म्युजिक सुन्नुहोला, असाध्यै राम्रो म्युजिक, हाम्रो नेपालको लोप हुँदै गइरहेको यो म्युजिक। साह्रै आनन्द आइरहेछ यो म्युजिक सुन्दाखेरि। सारंगी र तबलाको कम्बिनेसन कति राम्रो मिलाउनु भएको छ सम्धीज्यूहरूले। कला सङ्गीतमा उहाँहरू पारखी हुनुहुँदो रहेछ। यो कर्णप्रिय म्युजिक सुन्ने अवसर मलाई प्राप्त भयो यो शुभ बिहानीमा काठमाडौँमा आएर। बिहानको समयमा कान पवित्र भयो, आनन्द पनि आयो। म्युजिकले कसलाई आनन्द आउँदैन र? सबैलाई, मानव प्राणी सबैलाई म्युजिकले आनन्द दिलाउँछ।
उहाँहरू दुवैजना दाजुभाइ हुनुहुन्छ। काठमाडौँ गुहेश्वरीमा उहाँहरूको बसाइ छ। पूर्व गोकर्ण, अहिले काठमाडौँको गुहेश्वरीमा बसोबास गर्नुभएको छ दुवैजना दाजुभाइहरू। देश विदेशमा उहाँहरूले यो म्युजिकलाई प्रस्तुत गर्नुहुन्छ। अमेरिका, युरोप, विभिन्न देशहरूमा, क्यानाडा, अस्ट्रेलिया, युरोपका नर्वे, स्विजरल्यान्ड जस्ता सबै देशहरूमा उहाँहरूले यो म्युजिकलाई प्रस्तुत गरिरहनु भएको छ। वैदेशिक यात्रा धेरै गरिसक्नु भएको छ म्युजिक सम्बन्धमा। यो दुर्लभ दुर्लभ म्युजिकलाई हामी सबैले सम्मान गर्नुपर्ने हुन्छ। यो म्युजिकका विद्यार्थीहरू पनि साह्रै कम हुन्छन्। मैले उहाँहरूसित छोटो यस सम्बन्धी म्युजिकको छोटो जानकारी पनि मैले राख्नेछु यसैमा, यही भिडियोमा। यो वाद्यवादन पश्चात हजुरहरूले यो म्युजिक सुनेर आनन्द लिनुहोला। पुरै भिडियो नछुटाइकन हेर्नुहोला। यस्तो दुर्लभ भिडियो पाउन सकिँदैन। अब यसैको लागि अमेरिकाले बोलाउँछ, अस्ट्रेलियाले बोलाउँछ, क्यानाडाले बोलाउँछ, नेपालका त कति ठाउँमा उहाँहरूले प्रस्तुत गर्नुभयो। उहाँहरू कार्यक्रममा संयुक्त पनि जानुहुन्छ, सिङ्गल पनि जानुहुन्छ। प्रज्ञा प्रतिष्ठान पनि उहाँहरूले काम गरिसक्नु भएको छ। उहाँहरूका विद्यार्थीहरू पनि बढ्दै गएका छन्, फैलिँदै गएका छन्। युनिभर्सिटीमा पनि उहाँहरूले अध्यापन गर्नुभएको छ। अहिले अब पुरा तालमा हुनुहुन्छ उहाँहरू, म्युजिकको तालमा। आज यो भिडियो असाध्यै दुर्लभ भिडियो हुनेछ। यस्तो म्युजिकको आयोजना भएको मैले हाम्रो सम्धिज्यू हुनुहुन्छ परशुराम भण्डारी, त्यो गुहेश्वरीमा उहाँहरूकै बास घरमा यो म्युजिक कार्यक्रम भइरहेछ। उहाँकै वासस्थानमा उहाँको दाजु पनि यहीँ आउनुभएको छ र दुई दाजुभाइ मिलेर यो म्युजिकलाई बजाउनु भएको छ। म्युजिकको कम्बिनेसन चाहिँ धेरै राम्रो छ, एकदम फास्ट।
पुरै आँखा चिम्लेर उहाँहरूले म्युजिकमा डुब्नु भएको छ, पुरै आँखा चिम्लनु भएको छ। पुरा उहाँहरू म्युजिकमा डुब्नु भएको छ। म्युजिकले चाहिँ यसै त मान्छेलाई डुबाउँछ। अझ उहाँहरू धेरै पुरानो स्रष्टा हुनुहुन्छ, उहाँहरूले पुरै म्युजिकमा नडुब्ने त कुरै छैन। यो आफ्नै तरिका हुँदो रहेछन् म्युजिक बजाउने। नेपालमा यो सारंगी वादक चाहिँ कलाकारहरू धेरै कम हुनुहुन्छ भनेर सम्धिज्यूले भन्नुभएको छ। तबलाको नि कम हुनुहुन्छ र उहाँहरूले आफ्नो पेसालाई अझै निरन्तरता राख्नु भएको छ। देश विदेशमा उहाँहरूले फैलाउनु पनि भएको छ, विदेशीहरूलाई सुनाउनु भएको छ, नेपालको चाहिँ नाम राख्न सफल हुनुभएको छ।
बेला बेला ताल फर्काउनु पर्ने रहेछ। सारङ्गीको र तबलाको कस्तो राम्रो कम्बिनेसन छ। भिडियो जति लामो भए पनि छोड्नै मन लागेको छैन मलाई। 17 मिनटको भिडियो भइसक्यो। पुरै म्युजिकलाई मैले समेट्न खोजेको छु। उहाँहरूले बजाइराख्नु भएको छ। यो दुर्लभ भिडियो हुनेछ। सम्पूर्ण दर्शक महानुभावहरू, यो भिडियो तपाईहरुले सिद्धिमिति यो म्युजिक सम्बन्धमा हेर्न धेरै पाउन धेरै गाह्रो छ। त्यो मलाई अवसर जुर्यो, त्यो भिडियो बनाउने अवसर जुर्यो यो शुभ बिहानीमा।